के तपाईँ दुखी हुनुहुन्छ? Stressed, frustrated, lost, empty? If हुनुहुन्छ भने तपाईँको लागि म एक कथा सुनाउन जाँदैछु। यो कथा एक यहुदी फकिरको कथा हो। उनी आफ्ना दुःखका कारण साह्रै तनावग्रस्त थिए। को तनावग्रस्त हुँदैन र? हामी सबै आफ्नै दुःखद्वारा ग्रसित छौँ। अनि हाम्रो दुःखको समस्यामा एउटा सबभन्दा ठुलो समस्या हो अर्काको सुख। चाहे त्यो कन्सियसली होस् अर सबकन्सियसली, हामी दुखी भएको बेला अर्का खुसी भएको देख्दा झनै दुखी हुन्छौँ। यसमा पनि ठुलो गणित छ। हामी दुःख आफ्नो देख्दछौँ र अनुहार अर्काको देख्दछौँ। अर्काभित्रको दुःख देखिँदैन नि, उनका आँखाका ओठका मुस्कुराहट चाहिँ देखिन्छ। हामी आफू पनि त्यस्तै छौँ, भित्र दुखी तर बाहिर मुस्कुराइरहेको। त्यस फकिरलाई पनि त्यस्तै भएको छ। उनले एक रात भगवानसँग प्रार्थना गरे। उनले भने, म तपाईँसित मलाई दुःख नदिनुहोस् पनि भन्दिनँ, म दुःख पाउन योग्य छु भने मैले दुःख पाउनै पर्छ, तर प्रार्थना गर्दछु यति धेरै पनि दुःख नदिनुहोस्। संसारमा सबैजना हाँसिरहेका देखिन्छन्, केवल एउटा म मात्र दुखी छु। सबै खुसी देखिन्छन्, एक म नै दुखी छु। सबै प्रसन्न देखिन्छन्, एक म नै उदास अँध्यारोमा हराएको छु। आखिर मैले तिम्रो के बिगारेको छु? एउटा कृपा गर, कुनै पनि मान्छेको दुःख मलाई देऊ र मेरो दुःख उसलाई देऊ। कसैसित पनि साटिदेऊ मेरो दुःख, म राजी हुनेछु। यति प्रार्थना गरेर उनी सुते र नभन्दै साँच्चै उनले एउटा सपना देखे। एउटा ठुलो घर थियो, त्यसमा लाखौँ किल्ला ठोकिएका थिए। लाखौँ मानिसहरू त्यतातिर आइरहेका थिए अनि प्रत्येकले आफ्ना पिठ्यौमा दुःखका एक एक पोका बोकेका थिए। दुःखका पोका देखेर उनी धेरै डराए। उनले जस्तै नै सबैले आफ्नो दुःखका पोका बोकेका थिए। सबैको पोका बराबर थियो। उनी त आश्चर्यचकित भए। उनले सोचे, यी छिमेकी त सदा मुस्कुराइरहेको देखिन्थे अनि बिहान जब उसलाई हालखबर सोधिन्थ्यो तब उनीहरू हाँस्दै भन्थे, आनन्दै छ, सबै ठिकठाक छ। तर उनले पनि दुःखको बोझ त लिएकै रहेछ। त्यहाँ नेता पनि कुम्लो लिएकै थिए र अनुयायीले पनि लिएकै थिए। गुरुले पनि उत्रै भारी लिएका थिए र शिष्यले पनि उत्रै। त्यहाँ सबैले नै उत्रै भारी लिएर आइरहेका थिए। ज्ञानी, अज्ञानी, धनी, गरिब, रोगी, स्वास्थ्य सबैका भारी उत्रै छन्, बराबर। आज उनले पहिलो पटक सबैका दुःखका कुम्लाहरू देखे। यसभन्दा पहिले त केवल मुहार मात्र देखिन्थे। त्यसपछि भवनमा एउटा ठुलो आवाज गुन्जियो र आफ्नो दुःखका कुम्लाहरू झुन्डाइदेऊ भनेर आदेश आयो। उनले पनि आफ्नो दुःखको भारी छिट्टो छिटो किलामा झुन्डाइदिए। सबैले नै हतार हतार आफ्नो दुःखका भारी झुन्डाइदिए। एकैछिन पनि आफ्नो दुःख कसैले बोक्न चाहँदैनथे। छोड्ने मौका आएको छ भने चाँडो चाँडो छोडिहालौँ भनेर झुन्डाइदिइहाले। त्यसपछि एउटा अर्को आवाज आयो। त्यस आवाजले जसलाई जसको भारी छान्न मन छ छाने हुन्छ भनेर आदेश आयो। तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि त्यो फकिरले छिटो छिटो अर्कैको कुनै पोको छाने होला। अह, यस्तो भुल उनले गरेनन्। उनी आत्तिएर दौडे आफ्नै कुम्लो लिनका लागि, ताकि कतै अरूले पहिल्यै नलगोस्, नत्र त मुस्किलमा पर्छु भनेर। किनकि कुम्लाहरू सबै बराबर थिए। अब उनले सोचे कि आफ्नै कुम्लो नै ठिक छ, कमसेकम परिचित दुःख त छ त्यसभित्र। परिचित दुःख कम दुःख सरह हुन्छ, जाने मानेको पहिचानको। हटबहाटमा आफ्नो कुम्लो उठाएपछि जब उनले चारैतिर हेरे तब देखे कि सबैले आआफ्नो कुम्लो उठाए, अर्काको कुम्लो कसैले पनि उठाएनन्। उनले अरूसँग पनि सोधे, आफ्नै कुम्लो उठाउन यति हतार किन गरेको? उनीहरूले भने, हामी डरायौँ नि, अहिलेसम्म त सोचेका थियौँ कि अरू सबै सुखी छन्, म मात्र दुखी छु। उनले जसजससँग सोधे त्यस भवनमा सबैले यही भने कि हामी यही सोच्दथ्यौँ कि अरू सबै सुखी छन्, हामी त तिमीलाई पनि सुखी ठान्थ्यौँ, तिमी पनि त बाटामा मुस्कुराउँदै हिँड्थ्यौ, हामीले कहिले पनि सोचेका थिएनौँ कि तिमी भित्र पनि दुःखको यत्रो पोको छ। ती फकिरले सोधे, आफ्नै आफ्नै कुम्ला किन टिप्यौ, किन साटेनौ त? उनीहरूले भने, हामीले भगवानसित आज राति प्रार्थना गरेका थियौँ कि हामी आफ्ना दुःखका पोका साट्न चाहन्छौँ, तर हामी डरायौँ। हामीले सोचेकै थिएनौँ सबैका दुःख बराबर हुन सक्छन्। अनि अन्तत हामीले सोच्यौँ कि आफ्नो उठाउनु ठिक छ, जाने मानेको परिचित, नयाँ दुःखमा को परोस्, पुरानो दुःखसित बिस्तारै बिस्तारै बानी पनि त परेको छ। त्यस रात कसैले पनि अरूको कुम्लो उठाएनन्। फकिरको निन्द्रा टुट्यो। उनले भगवानलाई धन्यवाद दिए, हजुरको ठुलो कृपा हो कि मेरो दुःख नै फिर्ता पाएँ, अब म कहिले पनि यस्तो प्रार्थना गर्ने छैन। यो कथा सुनेर तपाईँले के बुझ्नुभयो कमेन्ट गर्नुहोला है। Thank you for listening till the end. My love and prayers to all.